यो गैँडाले बाटो बिराएको होइन। कुनै समय यी ठाउँहरू गैँडाकै मात्र घर आँगन हुने गर्थ्यो। पछिल्लो समय चितवन वरपर मान्छेको संख्या बढेसँगै गैँडाहरू सीमित क्षेत्रमा मात्र समेटिन पुगेका छन्। आजभोलि बेला बेला जङ्गलबाट गैँडाहरू निस्केर खेतीबारी र बस्तीमा पस्ने गर्दछन्। यही समयमा मान्छे र गैँडाबीच आकस्मिक भेटघाट हुने गर्दछ। सबै भेट राम्रो भने हुन्न। कहिले बालीनाली नाश हुन्छ त कहिले ज्यानै लिने दुर्घटना। यसले गैँडा र मान्छे दुवैलाई हानि पुग्छ। एउटै क्षेत्रमा बस्ने गैँडा र मान्छे दुवै बीच जम्काभेट त हुन्छ नै, तर थोरै सावधानी अपनायो भने जोखिम धेरै नै कम गर्न सकिन्छ। गैँडा देखेमा यसको छेउछाउ नजाने, नछुने, नजिस्काउने र फोटो खिच्नका लागि भनेर यसलाई दुःख नदिने। गैँडा आवतजावत गरिरहने ठाउँहरूका खेतबारीहरूमा सकेसम्म रसायनको प्रयोग नगर्ने। गैँडा देखिरहने क्षेत्र वरपरका कुलो, रोड र सेफ्टी ट्याङ्की निर्माण गर्ने क्रममा बनेका खाल्डाहरूलाई पुर्ने र खुल्ला नराख्ने। गाउँ बस्ती र खेतीबारी वरपर विद्युतीय तारबार नलगाउने। फोहोर मैलाहरू खोला किनारामा नफाल्ने। घरपालुवा गाई बस्तु निकुञ्ज क्षेत्र वरपर नलैजाने र बस्ती वा खेतबारीमा गैँडा पसे तुरुन्त निकुञ्जलाई खबर गर्ने। आफूलाई खतरा महसुस नभएसम्म गैँडाले मानिसलाई आक्रमण गर्दैन। सावधानीहरू अपनाई गैँडा र मान्छे दुवै बीचको जोखिम कम गरौँ, बाँचौँ र बाँच्न दिउँ।